त्यो इम्पोर्टेन्ट टपिक तिमीहरूको एसईईमा 2देखि 3 मार्कमा सोध्ने यो important topic. Welcome to SEE important science topic series day 3 refining। अब तिमीहरूको बुकमा हामीले दुई किसिमको रिफाइनिङ पाउन सक्छौँ। एउटा छ हाम्रो डिस्टिलेसन अनि अर्को हाम्रो छ इलेक्ट्रोलाइसिस। अब डिस्टिलेसनमा हामीले के गर्छौँ त, जसको मेल्टिङ पोइन्ट कम हुन्छ, जुन मेटलको मेल्टिङ पोइन्ट कम हुन्छ त्यसलाई हामीले बोइल गर्छौँ त्यसको इम्प्युरिटिज सहित। अब त्यसको इम्प्युरिटिज जुन छ तल बसिरहेको हुन्छन् अनि जुन मेटल छ त्यो भेपर बनेर एउटा भाँडोमा जम्मा हुन्छ। अब जाउँ कि त इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रो रिफाइनिङमा हामीले 99% प्योर मेटल पाउन सक्छौँ भनेपछि 99%सम्म प्योर मेटल हामी पाउन सक्छौँ इलेक्ट्रो रिफाइनिङबाट। अब यो इलेक्ट्रो रिफाइनिङको लागि हामी इलेक्ट्रोलाइसिस सेटअप मतलब बनाउँछौँ। अब त्यसमा हामीले एनोड अनि क्याथोड अनि इलेक्ट्रोलाइट युज गर्छौँ है, इलेक्ट्रोलाइट युज गर्छौँ। अब जुन मेटलको हामीले के गर्छौँ, जुन मेटलको अहिले हामी गरिरहेछौँ मतलब इलेक्ट्रो रिफाइनिङ, त्यसकै त्यो मेटलको सल्ट सोलुसन लिन्छौँ। अनि यहाँ हाम्रो बुकमा दिएको छ कप्परको इलेक्ट्रोलाइसिस है। अब त्यसमा हामीले कप्परको सल्ट युज गर्छौँ जसलाई हामी CuSO4 copper sulphate भन्ने गर्छौँ। अनि यहाँ हामीले एनोडमा हामीले इम्प्योर मेटल मतलब राख्छौँ अनि क्याथोडमा राख्छौँ हामी प्योर मेटलको एउटा थिन प्लेट। अब त्यसमा हामीले एनोडलाई हामीले पोजिटिभ प्लेटसँग जोड्छौँ अनि क्याथोडलाई नेगेटिभ प्लेटसँग जोड्छौँ। अब यसमा के हुन्छ भन्दा एनोडमा हामीले थाहा छ कि पोजिटिभ टर्मिनलसँग जोड्छौँ अनि यसमा हामीले इम्प्योर मेटल अशुद्ध धातु राख्छौँ अनि क्याथोडमा हामीले नेगेटिभ प्लेटमा जोड्छौँ र यसमा हामीले एउटा प्योर मेटलको थिन प्लेट राख्छौँ। अब यस्तै गर्दा यसमा हुन्छ के त्यो पुरा बुझिहालौँ। अब यहाँ के हुन्छ भन्दा यो त हामीलाई दिएको थियो बुकमा। अब यहाँ के हुन्छ हेरौँ। अब यहाँ हेरौँ के हुन्छ यसमा। अब यहाँ जुन छ एनोडबाट जुन हाम्रो इम्प्योर मेटल हुन्छ त्यो डिजल्भ हुन्छ हाम्रो CuSO4को जुन लिक्विड सोलुसन हुन्छ त्यसमा डिजल्भ भएर हाम्रो केमा जम्मा हुन्छ, यो क्याथोडमा जम्मा हुन्छ। यहाँ के हुन्छ, CuSO4मा CuSO4 Cu2 प्लसमा गएर अनि इलेक्ट्रोन पाएर अनि यहाँ जम्मा हुन्छ हाम्रो केमा त योमा क्याथोडमा जम्मा हुन्छ। यसरी नै हाम्रो इलेक्ट्रो रिफाइनिङ हुने गर्छ र यसरी इलेक्ट्रो रिफाइनिङ भएर हाम्रो 99% जुन हाम्रो प्योर मेटल हुन्छ त्यो पाउँछ। र एउटा अरू कुरा जुन चाहिँ हाम्रो इम्प्युरिटिज हुन्छ त्यो हाम्रो क्याथोड होइन, क्याथोड होइन, एनोडको तल हाम्रो गएर बसिरहेको हुन्छ। जस्तै तिमी यहाँ हेर्छौ यो एनोडको तल, यहाँ एनोडको तल बस्छ जसलाई हामी एनोड मड भन्ने गर्छौँ। भेटौँला अर्को भिडियोमा, तपाईँको लागि thank you, see in the next video.